सङ्कटै सङ्कटले झेलिएको छ। त्यो विदेशी उत्पीडन पनि त्यत्तिकै हाबी बन्न पुगेको स्थिति छ। र त्यो सन्दर्भमा हाम्रो पार्टीले यहाँ मुख्यतः विदेशी उत्पीडन र निजीकरणको अन्त्य गर, राष्ट्रिय मुक्ति क्रान्ति जिन्दाबाद, स्वाधीन र समाजवादी गणतन्त्र नेपाल जिन्दाबाद भन्ने नारा सहित आज समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो अभियानको सन्दर्भ अभियानलाई आम जनताको बीचमा सम्प्रेषण गर्ने उद्देश्य सहित आज पत्रकार सम्मेलन मार्फत हाम्रो विषय यहाँ जानकारी गराउँदैछौँ। मित्रहरू, आज नेपाल विदेशीहरूको एक प्रकारको क्रीडास्थल बन्न पुगेको छ। खास गरी इन्डो अमेरिकी साम्राज्यवाद र त्यसै गरी घरेलु प्रतिक्रियावादको गठजोड सहितको जुन खालको परिस्थितिले जकडिएको छ र आज नेपालमा सबै प्रकारका सङ्कटहरूको केन्द्र नेपाल बन्न पुगेको छ र नेपालका कुनै पनि प्रकारका सङ्कटहरू हल होइन, झन् दिन प्रतिदिन ती सङ्कटहरू विकराल बन्दै गइराखेका छन्। र त्यसो हुँदाखेरि हामीले यो समग्र सङ्कटको समाधान दिनुपर्छ। हामीले यी सबै प्रकारका विदेशी उत्पीडनबाट मुलुकलाई स्वाधीन बनाउनुपर्छ, सबै प्रकारका विदेशी हस्तक्षेपबाट मुलुकलाई मुक्त गर्नुपर्छ। यो उद्देश्य सहित हाम्रो पार्टी अहिले एउटा दृढ सङ्कल्प लिएर जनताको बीचमा जाँदैछ। त्यो यही भोलि पुस 11 गते अर्थात् डिसेम्बर 26 तारिक या माओ डे पनि हामी भन्छौँ, त्यो दिन हामीले एउटा ऐतिहासिक काम हामी गर्दैछौँ। हामी झापाको पूर्व मेची पुलबाट, त्यसै गरी हामी पश्चिमको सुदूरपश्चिमको हामी गड्डा चौकीबाट भोलि हामीले राष्ट्रिय मुक्ति मार्च अभियान हामी सुरु गर्दैछौँ। हामीले त्यो अभियान किन सुरु गर्दैछौँ त? यही सन्दर्भमा थोरै केही विषयवस्तुहरू हामी यहाँ तपाईँहरू समक्ष हामी प्रश्न पार्छौँ। आज मूलत इन्डो अमेरिकी साम्राज्यवाद र घरेलु प्रतिक्रियावादको जुन खालको यो गठजोडमा नेपालमा सबै प्रकारका यी स्रोत र साधनहरू कब्जा गर्ने, नेपाल एक प्रकारको सङ्कटको भुमरीमा फस्ने र नेपालमा सबै प्रकारका विकराल परिस्थितिबाट नेपाल जकडिने जो परिस्थिति बन्यो, यो परिस्थिति किन बन्यो त? आज हामीले यो विषयमा गहिरिएर हामीले बोध गर्न जरुरी छ। आज खास गरी नेपालमा संसदीय व्यवस्था छ र संसदवादी राजनीतिक पार्टीहरू आफ्ना स्वार्थ बाहेक, आफ्नो सत्ता स्वार्थ बाहेक अरू कुनै पनि मतलब छैन। उनीहरू विदेशीलाई रिझाएर भए पनि, उनीहरू विदेशीको पाउ मल्न पसार परेर भए पनि आफ्ना स्वार्थ पुरा गर्ने, आफू सत्तामा टिकिराख्ने भन्दा बाहेक अरू कुनै पनि उनीहरू स्वार्थ अरू केही पनि देख्दैनन्। सत्ता बाहिर रहेकाहरू कुनै पनि ढङ्गबाट उनीहरू सत्तामा पुग्ने र सत्तामा जसरी भए नि उनीहरू त्यहाँ पुग्नुपर्छ भन्ने मानसिकताबाट ग्रसित छन्। तर यहाँ नेपाल र नेपाली जनताप्रति उनीहरू जिम्मेवार छैनन्। त्यसो भइसके पछाडि आज हामीले भनेका छौँ, नेपालको समग्र आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक सबै प्रकारले नेपाल आज सङ्कटग्रस्त स्थितिमा छ। आर्थिक रूपमा नेपाली जनता आज आफ्नो स्वामित्वमा केही पनि छैन। केही मुठीभरका दलालहरूले समग्र स्रोत र साधनहरू कब्जा गरिराखेका छन्। केही मुठीभरका दलालहरूले स्रोत र साधन आफ्नो कब्जामा लिएका छन्। तर आम नेपाली जनता सबै सङ्कटबाट ग्रसित छ। युवा युवतीहरू आज भविष्य नदेख्ने ठाउँमा पुगेका छन्। आज युवा युवतीहरू स्वदेशमा आफ्नो भविष्य देखिराखेका छैनन्। आज विदेशीमा बाध्य विवश छन्। यो के कारणले भयो त? यसको मूल कारण के हो त? हामीले जनताको बीचमा बुझाउन जरुरी छ। हामी यो विषय लिएर हामी जनताको बीचमा जाँदैछौँ। हामी जनताको बीचमा हामी भन्छौँ, अहिलेको दलाल संसदीय राज्य व्यवस्थाको कारण आज यो मुलुक सङ्कटग्रस्त स्थितिमा पुग्यो। आज यो मुलुक विदेशीको पुरै रणमैदान बन्न पुग्यो। आज यो मुलुक युवा युवतीहरूले आफ्नो भाग्य र भविष्य देख्न नसक्ने ठाउँमा मुलुक पुग्यो। यो व्यवस्थाको कारणले यो सङ्कटै सङ्कटको भुमरीमा मुलुक फस्यो। आज हामीले यो निष्कर्ष निकालेका छौँ। र समग्र सुरक्षा क्षेत्रमा हेर्दा पनि त्यत्तिकै चुनौती छ। हामी 1816 को सुगौली सन्धिदेखि अहिलेको एमसिसी सम्म आइपुग्दाखेरि 1816 को सुगौली सन्धि, 1950 को सन्धि, त्यसपछि बन्न पुग्यो, यो रणनीतिक यो हब बन्न पुग्यो, त्यो निष्कर्षमा हाम्रो पार्टी पुगेको छ। त्यसो हुँदाखेरि सुरक्षा चुनौती पनि त्यत्तिकै बढेर गएको स्थिति छ। त्यसले गर्दाखेरि आज यी समग्र सङ्कटलाई कसरी समाधान दिन सकिन्छ? यहाँका संसदवादी राजनीतिक पार्टीहरू केवल चुनाव बाहेक उनीहरू अरू केही पनि देख्दैनन्। केवल चुनावको डङ्का, चुनावको रटान गर्छन्। चुनावदेखि चुनावसम्म बाहेक अरू कुनै पनि उनीहरू कुरा गर्नेवाला छैनन् र गरिराखेका छैनन्। र चुनावमा केवल गठबन्धनको नाममा ठगबन्धनहरू बनाउने, जनतालाई भ्रम सिर्जना गर्ने, जनतालाई गुमराहमा पार्ने र त्यसपछि चुनावमा जनताको नाममा जनतालाई त्यहाँ चाहिँ भ्रम सिर्जना गरेर आफू जसरी भए पनि चुनावमा जित्न उनीहरू मरिहत्ते गरेर लाग्ने यो स्थिति छ। त्यसो हुँदाखेरि चुनावदेखि चुनावसम्मको यो प्रक्रियाले मुलुकको सङ्कटको समाधान दिन सक्दैन र यो जुन चुनावदेखि चुनावसम्मको गतिविधि छ यसले मुलुकलाई थप झन जटिलतामा लैजान्छ। हाम्रो पार्टीको निष्कर्ष यो छ। त्यसो भइसकेपछि आजको क्रान्तिकारी विकल्प के हुन सक्छ? आजको क्रान्तिकारी विकल्प कसरी हामीले दिन सक्छौँ? प्रश्न, गम्भीर प्रश्न यहाँ चाहिँ खडा भएको छ। त्यसो हुँदा हाम्रो पार्टीले नयाँ विचार संश्लेषण गरेको छ, नयाँ कार्यदिशा संश्लेषण गरेको छ। आजको समग्र सङ्कटको समाधानको निम्ति राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा नै यो नै आजको सन्दर्भमा सही छ, यो नै यथार्थपरक छ, यो नै वस्तुनिष्ठ छ, यो नै वैज्ञानिक छ। यो राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशा मार्फत नेपालको अहिलेको सङ्कटको हामी समाधान दिन सक्छौँ। नेपालको अहिलेको सबै प्रकारका विदेशी उत्पीडनहरूबाट मुलुकलाई हामी मुक्त गर्न सक्छौँ। नेपालमा सबै प्रकारले जकडिएर रहेका यी सङ्कटहरूबाट मुलुकलाई हामी पार लगाउन सक्छौँ। हामी यो निष्कर्षमा पुगेका छौँ। त्यसै गरी अहिले समग्र रूपमा विकल्प के हुन सक्छ त? त्यो भनेको राष्ट्रिय मुक्ति क्रान्ति नै आजको विकल्प हुन सक्छ। यो राजनीतिक विषय। यसै गरी हामीले भनेका छौँ, नेपाली जनताले अधिकार मागेर पाउँदैन, अधिकार खोसेर लिनुपर्छ। त्यसो हुँदाखेरि हामी भोलि पुस 11 देखि हामी देशको पूर्व र पश्चिमबाट हामी राष्ट्रिय मुक्ति मार्च सुरु गर्दैछौँ। राष्ट्रिय मुक्ति मार्च जनताको घर घरमा हामी पुग्छौँ। 70 लाख नेपाली जनताको घरमा हामी पुग्छौँ। हामी समग्र 77 जिल्लामा पुग्छौँ। त्यसै गरी हामी 753 स्थानीय तहमा पुग्छौँ। त्यसै गरी हामी 6743 वडा स्तरसम्म पुग्छौँ। गाउँ गाउँ टोल टोलसम्म हामी राष्ट्रिय मुक्ति मार्च अभियान हामी पुर्याउँछौँ। राष्ट्रिय मुक्ति क्रान्तिको नारालाई हामी जनताको बिचमा पुर्याउँछौँ। जनताहरूको बिचमा हामी जागरण पैदा गर्छौँ। जनताहरूको बिचमा हामी जान्छौँ र सङ्गठित गर्छौँ उहाँहरूलाई। त्यहाँ गएर जनताका दुश्मनहरूको विरुद्ध हामी सङ्घर्ष गर्छौँ र हामी अन्ततः नेपाली जनताको सबै प्रकारका सङ्कटको समाधानको निम्ति केन्द्रीय राज्य सत्ता देशैभरिबाट समग्र नेपाली जनतालाई आन्दोलनको लागि अपिल गर्छौँ र समग्र नेपाली जनता सङ्घर्षको लागि तयार रहन्छन्, सङ्घर्षमा उत्रिन्छन् र दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर हामी जनताको राज्य व्यवस्था निर्माण गर्ने त्यो अभियानलाई हामी अगाडि बढाउँछौँ। यो सन्देश भोलिदेखि गाउँ गाउँमा जान्छ। भोलिदेखि सुदूर पूर्व र सुदूर पश्चिमबाट यो अभियान सुरु हुन्छ। हामी यही विषय तपाईहरुलाई जानकारी गराउँ भनेर हामी यो पत्रकार सम्मेलन गर्दैछौँ। कमरेडहरू, पत्रकार मित्रहरू, त्यसो हुँदाखेरि आज समग्र रूपमा नेपालको स्थिति कहाँ पुग्यो? नेपाल एक प्रकारले आज नव औपनिवेशिक, सबै प्रकारले नव औपनिवेशिक साम्राज्यवादले यहाँ चाहिँ जरा गाडेको छ। त्यहाँ हसियत उसको यहाँ चाहिँ एउटा खालको पपेट एरिया बनाउँदैछ। त्यसो हुँदाखेरि आज जनताको हातमा केही पनि छैन। आज स्रोत र साधनहरू, आज समग्र अर्थतन्त्र केही मुठीभरको मान्छेको हातमा केन्द्रित हुँदै गइराखेको छ। समग्र यहाँका सबै सबै चिजहरूबाट जनता पढ्दै गइराखेका छन्। त्यसले गर्दा हामी भन्छौँ साँच्चै राष्ट्रिय मुक्ति मार्च यो एउटा कोसेढुङ्गा साबित हुनेछ, यो ऐतिहासिक बन्नेछ। राष्ट्रिय मुक्ति मार्चले सबै प्रकारका यी दलाल शासकहरूलाई सुनामीको रूपमा राष्ट्रिय मुक्ति मार्चले त्यो परिस्थिति निर्माण गर्नेछ र त्यसले बगाइदिनेछ। आज मान्छेलाई लाग्न सक्छ, आज मान्छेलाई लाग्न सक्छ, होइन यो के सम्भव होला त? तर हामी भन्छौँ तपाईहरुको बीचमा हामी यहाँ संकल्प गर्न आएका छौँ। तपाईहरुको बीचमा, पत्रकार मित्रहरूको बीचमा हामी दृढ संकल्प हामी गर्न यहाँ चाहन्छौँ। हामी त्यो संकल्पबद्ध हामी हुन आएका छौँ। हामी यो मुलुकमा जबसम्म यी सङ्कटहरूबाट मुलुकलाई मुक्त गर्दैनौँ, जबसम्म यी सङ्कटहरूबाट हामी जनतालाई मुक्त गर्दैनौँ, जबसम्म यी समग्र मुलुकलाई स्वाधीनतातिर हामी अगाडि लैजान सक्दैनौँ। जबसम्म सबै युवा युवतीहरूले स्वदेशमा आफ्नो भविष्य देख्न सक्दैन, जबसम्म गाँस बासका पास शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी हुँदैन, जबसम्म शिक्षा र स्वास्थ्यमा भएका सबै प्रकारका निजीकरण, व्यापारीकरण, दलालीकरण र माफियाकरणको अन्त्य हुँदैन, जबसम्म शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ हुँदैन, तबसम्म हाम्रो पार्टी निरन्तर सङ्घर्षको कार्यक्रमलाई अगाडि बढाउँछ र राष्ट्रिय मुक्ति मार्चलाई अब हामी भोलिदेखि जनताको बीचमा यही मुद्दा लिएर हामी जान्छौँ। राष्ट्रिय मुक्ति क्रान्तिलाई जनताको बीचमा हामी स्थापित गर्छौँ। जनताको दिल दिमागमा र राष्ट्रिय मुक्ति क्रान्तिको बिउ हामी रोप्छौँ र नेपाललाई हामी स्वाधीन गराउँछौँ। राष्ट्रिय मुक्ति क्रान्ति मार्फत नेपालमा जनवादी क्रान्तिको कार्यभार समेत हामी पुरा गर्दै समग्र रूपमा विदेशी उत्पीडनबाट समेत नेपाललाई मुक्त गर्दै मुलुकलाई स्वाधीन र समाजवादी गणतन्त्र नेपाल हामी नेपालमा पदार्पण गर्छौँ र त्यसपछि हामी सबैले आफ्नो भाग्य र भविष्यको सुनिश्चित भएको त्यो अनुभूति गर्न पाउने त्यो राज्य व्यवस्था हामी निर्माण गर्छौँ। नेपालमा भएका सबै प्रकारका स्रोत र साधनहरू, जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिको सही ढङ्गले उपयोग गर्दै साँच्चै यो मुलुकलाई सुन्दर, स्वाधीन, समुन्नत मुलुकको रूपमा रूपान्तरण गर्ने त्यो अभियानलाई हामी उत्कर्षमा पुर्याउँछौँ, हामी सार्थक तुल्याउँछौँ र संसारको व्याख्या त होइन, संसारलाई बदल्ने जुन अठोट हो त्यो अठोट अनुरूप हामीले यो मुलुकलाई सबै सङ्कटको भुमरीबाट मुक्त गर्दै मुलुकलाई नयाँ ठाउँमा हामी पुर्याउँछौँ र मुलुकलाई सुन्दर स्वाधीन मुलुकको रूपमा हामी स्थापित गर्छौँ। सगरमाथाको देश साँच्चै अब गरिबीको देश होइन, अभावको देश होइन, अशिक्षितहरूको देश होइन, यो देश स्वाभिमानीहरूको देश, देशभक्तहरूको देश, यो देश चाहिँ विकसित देश, सुन्दर स्वाधीन देश, विश्वमा एउटा साँच्चै त्यस्तो छाप छोड्न सक्ने सगरमाथाको देश भनेको यस्तो देश हो जहाँ सबै प्रकारका शोषण दमनहरूको अन्त्य भएको छ। ती शोषण दमन रहित समाज, त्यस्तो राष्ट्र हामी बनाउने त्यो उद्घोषसहित हामी भोलिदेखि राष्ट्रिय मुक्ति मार्च अभियानमा जाँदैछौँ र यही कुरा हामी तपाईँहरू समक्ष हामी सम्प्रेषण गर्ने उद्देश्यसहित हामी यहाँ आयौँ र त्यसो हुँदाखेरि हामी भोलिदेखि समग्र जनताको घरमा अभियानसहित हामी पुग्नेछौँ। यति कुरा राख्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्त अभिवादन।